भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको 3 दिने भ्रमणका लागि दिल्ली विमानस्थलबाट उड्ने तयारीमै थिए। उनी काठमाडौँ ओर्लिसकेकै थिएनन्। नयाँ बानेश्वर चोक र बबर महलको बीचमा पर्ने बुद्धनगरभित्रबाट मोटरसाइकलमा सवार एक व्यक्ति अल्फाबिटा कम्प्लेक्स नजिकै पुगे। उनले मोटरसाइकलमा रगत बोक्न प्रयोग गरिने एक मेडिकल बक्स बोकेका थिए। तर बुद्धनगर चोकमा बसेका ट्राफिक प्रहरीले उनलाई अगाडि बढ्न दिएनन्। प्रहरीले केही बेरमा भारतका राष्ट्रपतिको सवारी भएपछि मात्रै जान सक्ने भन्दै रोके। उनले आग्रह गरे, हस्पिटलमा मेरो बिरामीको अवस्था निकै क्रिटिकल छ, म उसका लागि रगत लिएर आएको हुँ, बबर महलबाट अनामनगर हुँदै भित्री बाटोबाट जान्छु। उनी रहेछन् कृष्ण हरि कार्की। कार्कीका बिरामी आफन्त पुतली सडक स्थित भ्याली म्याटर्निटी नर्सिङ होममा रहेछन्। तर आदेश पालनमा खटिएका प्रहरीले उनको पीडा बुझ्न सकेनन्। प्रहरीले भने, हरेक व्यक्तिगत समस्या सुनेर छोड्न सकिँदैन, यो मेरो क्षेत्र अधिकारभित्रको कुरा पनि होइन। यति सवाल जवाफमै कार्कीले भावुक हुँदै भने, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार चोर हो। प्रहरी र कार्की बीचको वाद विवाद अनलाइन खबर डटकमका पत्रकारले कैद गर्न लाग्दा कार्कीले भने हेलमेटको भाइजरले मुख छोपे। उनले भने, मेरो बिरामी मर्न लागिसक्यो, मेरो फोटो नखिच्नुहोस्। यति भन्दै गर्दा उनका आँखाबाट आँसु झरिरहेका थिए। कार्कीले भाइजर खोलेर आँसु पुछे। त्यसपछि निराश हुँदै बुद्धनगरभित्रकै सडकतिर फर्किएर अलप भए। कार्की फर्किएपछि ट्राफिक जवानले भने, मैले उहाँको समस्या बुझेको छु, तर हाकिमले नछोड भन्यो त मैले के गर्नु, मैले आदेश पालना गरेको हुँ। आजभन्दा ठिक एक वर्ष अघि भारतले लगाएको अघोषित नाकाबन्दीले देश थिलो थिलो बनेको थियो। सडक थियो, सवारी साधनहरू पनि थिए, तर इन्धनको अभावले गाडीहरू गुड्न सकेका थिएनन्। त्यो बेलामा पनि बिरामी र तिनका आफन्तले यसै गरी आँसु बगाउनु परेको थियो। गत वर्षको कार्तिक महिनामा इन्धन अभावमा एम्बुलेन्स चल्न नसक्दा राजधानीसँगै जोडिएको धादिङमा एकजनाको अकालमा मृत्यु भएको थियो। तर यो त एउटा उदाहरण मात्रै हो। एक वर्ष अघि भारतले लगाएको नाकाबन्दीबाट औषधि अभाव, इन्धन अभावका कारण धेरैले यस्तो शास्ति कति खेपे कति। तर राष्ट्रिय समस्या भएकोले त्यतिखेर त्यसको दोष सरकारमाथि परेन। भारतले गरेको अघोषित नाकाबन्दीका कारण समस्या भएको भन्दै सबैले त्यसै अनुसार सामना गर्दै चित्त बुझाए। तर अहिले जनताले सरकारसँग चित्त बुझाउने ठाउँ देखेनन्। बुद्धनगर चोकबाट अस्पताल जान नसकी फर्किएका कार्की कसरी र कति बेला पुतली सडक स्थित अस्पताल पुगे त्यो जान्न सकिएन। तर मुख्य प्रश्न यो हो, एक घण्टापछि भारतीय राष्ट्रपतिको सवारी हुने भन्दै कार्कीलाई बाटो काट्न दिइएन। कार्की एक घण्टापछि रगत बोकेर जाँदा डाक्टरले ढिला गर्नुभयो, बचाउन सकिएन भन्ने जवाफ दिएको भए यसमा मुख्य दोषी को हुन्छ सरकार? यो समाचार हामीले अनलाइन खबर डटकमबाट साभार गरेका हौँ।